न्युयोर्कमा रहेका परराष्ट्रमन्त्री ज्ञवाली र अमेरिकाका राष्ट्रपति ट्रम्पबीच भेटवार्ता। नेपालको पछिल्लो राजनीतिक तथा आर्थिक अवस्थाबारे जिज्ञासा। कृषि विकास बैंकबाट अवैध रूपमा 5 करोड रुपैयाँ भन्दा बढी निकाल्ने 12 जना पक्राउ, 61 लाख रुपैयाँ बरामद। बैंककै कर्मचारीको मिलेमतो हुन सक्ने केन्द्रीय बैंकको भनाई। युरोपको पश्चिम क्षेत्रस्थित सर्वोच्च हिमश्रृखंला मोन्ट ब्लङ्कमा रहेको हिम नदी फुट्न सक्ने विज्ञहरूको चेतावनी, ईटली बढी जोखिममा। र जिम्वावे र सिंगापुरसंग टी–20 क्रिकेट सिरिज खेल्न राष्ट्रिय टोली आज राति सिंगापुर जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
राष्ट्रसङ्घीय महासभामा सहभागी हुन न्युयोर्क पुगेका परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग संक्षिप्त भेटवार्ता गर्नुभएको छ। राष्ट्रसङ्घको 74औं महासभा बैठकका अवसरमा राष्ट्रपति ट्रम्पले दिनुभएको रात्रिभोजका क्रममा न्युयोर्कमा मन्त्री ज्ञवालीले भेट गर्नुभएको हो। नेपाली समयअनुसार आज बिहान भएको भेटपछि मन्त्री ज्ञवालीले नेपालको स्थितिबारे राष्ट्रपति ट्रम्पले सामान्य जिज्ञासा राखेको बताउँदै आपसी सहयोग र सहकार्यको सन्दर्भमा पनि कुरा भएको जानकारी दिनुभयो। 190 भन्दा बढी देशका राष्ट्र प्रमुख तथा राष्ट्रसङ्घीय महासभा डेलिगेसन प्रमुख स्वागतमा दिइएको रात्रिभोजमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री ज्ञवाली सहभागी हुनुहुन्छ। न्युयोर्क स्थित राष्ट्रसङ्घीय नियोगका प्रवक्ता उपसचिव लोकबहादुर पौडेल छेत्रीका अनुसार महासभा बैठकमा नेपालले पर्सि शुक्रबार आफ्नो धारणा राख्नेछ। सहस्राब्दी विकास लक्ष्यका बारेमा निर्धारित र योजना बीचको तालमेल तथा स्रोत लगानीको आवश्यकताका बारेमा विशेष सहस्राब्दी लक्ष्य बैठक नेपाली समयअनुसार हिजो साँझ सुरु भएको छ। यसमा सन् 2030 का लागि निर्धारित सहस्राब्दी लक्ष्य र प्रगति विवरणका बारे समीक्षा सुरु भएको छ। परराष्ट्रमन्त्री ज्ञवालीले सहस्राब्दी लक्ष्यका प्रमुख 17वटा क्षेत्रहरू स्वास्थ्य, शिक्षा, आर्थिक समृद्धि, वातावरण, लैङ्गिक समानता जस्ता विषयमा थप स्रोत र लगानीको आवश्यकता रहेको बारे आफूले महासभा बैठकमा जानकारी गराएको बताउनुभयो। यसैगरी स्वास्थ्य क्षेत्रमा रहेको विश्वव्यापी योजना बारेको बैठकमा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सहभागिता जनाउनु भएको थियो। बैठकका विभिन्न चरणमा वन तथा वातावरण मन्त्री शक्ति बस्नेत, राष्ट्रिय योजना आयोगका सदस्यहरू कृष्णप्रसाद ओली, मिनबहादुर साई, डाक्टर पुष्पा चौधरी, सांसद तारादेवी भट्ट, दीननाथ शर्मा लगायतले सहभागिता जनाउँदै हुनुहुन्छ।
करेन्ट लागेर धनुषामा 3 जनाको मृत्यु भएको छ। गणेशमान नगरपालिका 4 पोर्ताहा स्थित पूर्वेली स्टार होटलमा बिजुली सर्ट भएर करेन्ट लाग्दा होटल सञ्चालक सहित 3 जनाको मृत्यु भएको हो। करेन्ट लागेर शिवकुमार महतो, उनकी श्रीमती र सोही होटलमा कार्यरत एक कामदारको मृत्यु भएको धनुषाका एसपी शेखर खनालले बताउनुभयो। बिहान होटल नखोलेकाले प्रहरीको सहयोगमा ढोका खोलेर हेर्दा उनीहरू 3 जना मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। बिजुली सर्ट हुँदा फ्रिजमा आगो लागेर नष्ट भएको छ।
वैदेशिक रोजगार व्यवसायी संघको नयाँ नेतृत्वमा कंग्रेस निकट लोकतान्त्रिक समूह विजयी भएको छ। आज बिहान सम्पन्न मतगणनाबाट लोकतान्त्रिक समूहबाट अध्यक्षमा विष्णुप्रसाद गैरेसहित प्यानल नै विजयी भएको हो। गैरेले 330 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी प्रगतिशील समूहका सरोज कुमार पोखरेलले 282 मत प्राप्त गर्नुभयो। संघको 27औं साधारण सभाबाट पहिलो पटक प्यानल नै निर्वाचित भएको हो। निर्वाचनमा 621 व्यवसायीले मतदान गरेका थिए। संघको प्रथम उपाध्यक्षमा कमल तामाङ, द्वितीय उपाध्यक्षमा कमलदेव मल्ल र तृतीय उपाध्यक्षमा किशोर कुमार केसी निर्वाचित भएका छन्। महासचिवमा सुजित श्रेष्ठ, सचिवमा मेघनाथ भुर्तेल र कोषाध्यक्षमा इन्दिरा गुरुङ निर्वाचित हुनुभएको छ। कार्य समितिको पदावधि 2 वर्षको हुनेछ।
कृषि विकास बैंकको सिस्टम ह्याक गरी 5 करोड भन्दा बढी रकम निकालेको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। भारतको मुम्बईमा बसेर 5 अर्ब रुपियाँ लुट्ने योजना अनुसार उनीहरू सक्रिय रहेको प्रहरीको दावी छ। महानगरीय अपराध महाशाखाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको छ। उनीहरूको साथबाट प्रहरीले 61 लाख रुपियाँ समेत बरामद गरेको जनाएको छ। रकम लुटपाटमा पिटर अर्थात् काले नाम गरेका व्यक्ति मुख्य योजनाकार रहेको बताउँदै प्रहरीले थप अनुसन्धान भइरहेको बताएको छ। पक्राउ परेका सबै विरुद्ध संगठित अपराध तथा बैंकिङ कसुरमा मुद्दा चलाउने प्रहरीको भनाइ छ। घटनाबारे कृषि विकास बैंकले नै 4 सदस्यीय समिति गठन गरेर अनुसन्धान गरिरहेको छ। सुटोली सिराको लाहानमा रहेको जानकारी दिँदै बैंकका उपमहाप्रबन्धक दीर्घ अर्यालले बैंकको रकम निकालिएको स्पष्ट पार्नुभयो। ग्राहकको रकम भने सुरक्षित रहेको अर्यालको भनाइ छ। कृषि विकास बैंक सहित कैलाश विकास बैंक र पानस रेमिटलाई पिटरले निशाना बनाएको पाइएको बताउँदै प्रहरीले नविल बैंक पनि उनीहरूको निशानामा रहेको दावी गरेको छ। एसएसपी सहकुल थापाका अनुसार ती समूहले अन्य बैंकमा पनि रकम निकाल्ने प्रयास गरेका थिए। यसअघि चिनिया ह्याकरले विभिन्न एटिएमको सिस्टम ह्याक गरी गत महिना मात्रै लाखौं रुपैयाँ चोरी गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीले अब गति लिने बताउनु भएको छ। नेकपा निकट अखिल नेपाल किसान महासंघको प्रथम केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाको एकता प्रक्रियाको पूर्णतामा केही ढिलाइ भए पनि अब टुङ्गिएकाले पार्टीले गति लिने बताउनुभयो। लामो समयको बलिदान र सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसहितको संविधान जारीसँगै सरकार सुशासन र विकासको बाटोमा अघि बढेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले कम्युनिस्टहरू झगडा गर्न र फुट्न मात्रै जान्दछन् भन्ने आरोप लाग्ने गरेको भन्दै आफूहरूले एकता गरी 2/3 मतसहित सरकार बनाएको उल्लेख गर्नुभयो। विश्वमै नयाँ ढङ्गको एकताबद्ध र अनुशासित कम्युनिस्ट पार्टी शान्तिपूर्ण प्रतिस्पर्धाबाट सरकार अघि बढ्न सक्छ र राष्ट्रिय हितमा काम गर्न सक्छ भन्ने स्थापित भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले गरिब र धनी बीचको खाडल पूर्ने गरी न्याय र समतामूलक मानव जातिका लागि सुरक्षित र समृद्धिको यात्रामा सिँगै समाजलाई उठाउन सरकार लागि परेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले खेतीयोग्य एक टुक्रो जमिन पनि खाली नराखी आधुनिक र व्यावसायिक उत्पादनका लागि किसान नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायत कार्यक्रम मार्फत सरकारले कृषि क्षेत्रलाई अगाडि बढाउने योजना बनाइरहेको भन्दै जमिनको एक टुक्रो पनि खाली नहुने गरी नयाँ प्रविधिका साथ जमिनलाई चक्लाबन्दी वा सामूहिक खेतीतर्फ विस्तार गर्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले कृषि क्षेत्रलाई सरकारले दिने अनुदान र राहतमा निरन्तरता रहने समेत बताउनुभयो।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 3 दिने स्वास्थ्य विज्ञान सम्मेलन आयोजना गर्ने भएको छ। प्रतिष्ठानले आफ्नो 26औं वार्षिक स्थापना दिवसको अवसर पारेर सम्मेलन आयोजना गर्न लागेको हो। स्वास्थ्य विज्ञान सम्मेलन यसपटक प्रतिष्ठानको बाल रोग विभागले आयोजना गर्ने जिम्मेवारी पाएको छ। सम्मेलन अवधिभरमा प्रतिष्ठानका 32 युनिटबाट रोग निवारण, औषधि प्रयोग, बिरामी उपचार पद्धति, नयाँ औषधिका प्रभाव, आधुनिक शल्यक्रिया पद्धति, आधुनिक उपचार सेवा पद्धति, शारीरिक र मानसिक रोगका उपचारमा प्रविधिको प्रयोग, विभिन्न रोग रोकथाममा भएका प्रयासबारे 210वटा वैज्ञानिक शोध तथा अनुसन्धान पत्रहरू प्रस्तुत हुनेछन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व प्रशासनमा स्वच्छता, पारदर्शिता र कुशलता कायम गरी कार्य सम्पादन गर्न भन्सारका कर्मचारीलाई निर्देशन दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको आज निरीक्षण गर्दै उहाँले अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउने गरी व्यवसायी मैत्री काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको हो। विमानस्थल विदेशी पाहुनाको लागि पहिलो प्रभाव पर्ने स्थल भएकाले भ्रमण वर्षको प्रभावकारी रूपमा तयारी गर्न नागरिक उड्डयन विभागसँग समेत पर्याप्त सहकार्य गर्नुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमी युरोपको सर्वोच्च हिम श्रृङ्खला मोन्ट ब्लङ्कमा रहेको हिमनदी फुट्न सक्ने विज्ञहरूको चेतावनीपछि इटलीले सो क्षेत्रका सडक तथा छाप्रा खाली गराएको छ। 2,50,000 घनमिटरको बरफ फुट्ने खतरा रहेको विज्ञहरूलाई उद्धृत गर्दै अधिकारीहरूले बताएका छन्। 4000 मिटर अग्लो मोन्ट ब्लङ्क हिम श्रृङ्खलाको इटली क्षेत्रमा हिमनदी फुट्न लागेको हो। ग्रान्डस जोरासेस चुचुरोको प्लानपिनसियक्स हिमनदी फुट्ने खतरा रहेको बताइएको छ। पृथ्वीको तापक्रम बढेका कारण हिमालमा असर परेको दावी गरिएको छ, जहाँ वर्षमा हजारौं सर्वसाधारण घुम्नका लागि पुग्ने गरेका छन्। सो हिमनदी दैनिक 50 देखि 60 सेन्टिमिटरसम्म बग्दै गएको भन्दै विज्ञहरूले चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। आवासीय क्षेत्र र पर्यटकीय सुविधामा भने कुनै असर नपर्ने नजिकैको कोरमायर सहरका मेयरले बताएका छन्।
पाकिस्तानमा हिजो गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 24 पुगेको छ। 450 बढी घाइते भएका छन्। पाकिस्तानी कश्मीरको मिरपुरलाई केन्द्रबिन्दु बनाएर हिजो 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण प्रमुख सडकहरूमा दाँजा परेको छ भने अधिकांश घरहरू चर्किएका छन्। धक्काको महसुस भारतको राजधानी नयाँ दिल्लीसहित आसपासका स्थानहरूमा पनि भएको पाकिस्तानी समाचार संस्थाहरूले जनाएका छन्। भूकम्पपछिको उद्धार जारी रहेको अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ।
अमेरिकामा प्रतिपक्षी डेमोक्रेटिक पार्टीले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध औपचारिक रूपमा महाअभियोग लगाउने बारे छानबिन सुरु गरेको छ। विपक्षी राजनैतिक शक्तिलाई हराउन विदेशी शक्तिको सहयोग लिएको आरोपमा डेमोक्रेटिक पार्टीले महाअभियोगका लागि छानबिन सुरु गरेको हो। सो घटनामा राष्ट्रपति ट्रम्प जिम्मेवार हुनुपर्ने अमेरिकी तल्लो सदनकी सभामुख नेन्सी पेलोसीको भनाइ छ। विदेशी शक्तिसँगको साँठगाँठलाई अस्वीकार गर्दै राष्ट्रपति ट्रम्पले भने प्रतिपक्षीको प्रयास सफल हुन नदिने दावी गर्नुभएको छ। डेमोक्रेटिक पार्टीलाई हाल महाअभियोग प्रक्रिया अघि बढाउने भनिए पनि सत्तारूढ रिपब्लिकनको बहुमत रहेको माथिल्लो सदन सेनेटबाट पारित हुने सम्भावना भने न्यून छ। राष्ट्रपति ट्रम्पले युक्रेनका समकक्षी भोलोडिमिर जेलेन्स्कीसँग टेलिफोनमा गरेको कुराकानी बाहिरिएपछि विवाद सुरु भएको हो। अमेरिकी पूर्व उपराष्ट्रपति जो बाइडेन र उनका छोरा हन्टरमाथि भ्रष्टाचार आरोपमा अनुसन्धान गर्न राष्ट्रपति ट्रम्पले युक्रेनी समकक्षीलाई दबाब दिनुभएको थियो।
अब खेल प्रसङ्ग। जिम्वावे र सिंगापुर सहभागी हुने त्रिकोणात्मक ट्वान्टी–ट्वान्टी क्रिकेट सिरिज खेल्न राष्ट्रिय टोली आज सिंगापुर जाँदैछ। पर्सि शुक्रबारबाट सुरु हुने सिरिज खेल्न पारस खड्का कमानीको टोली राति 10:15 बजे सिंगापुर उड्न लागेको हो। सिंगापुरले आयोजना गरेको सिरिजमा कुल 6 खेल हुनेछन्, जसमा एक राष्ट्रले 4 खेल खेल्नेछन्। शुक्रबार टेस्ट राष्ट्र जिम्बाब्वेसँग खेल्दै नेपालले सिरिजको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले शनिबार सिंगापुरसँग खेल्नेछ। तेस्रो खेलमा मंगलबार जिम्बाब्वेसँग खेल्ने नेपाली टोलीले अन्तिम खेलमा बुधबार घरेलु टोलीको सामना गर्नेछ। क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिजमा रहेका लेग स्पिनर सन्दीप लामिछाने पनि उतैबाट सिंगापुर जानेछन्। सिंगापुर भ्रमणपछि नेपाली टोली 5 राष्ट्र सहभागी ट्वान्टी–ट्वान्टी सिरिज खेल्न ओमान जानेछ। ओमानमा नेपालले आयोजकसँगै आयरल्यान्ड, नेदरल्यान्ड्स, हङकङ र युएईसँग प्रतिस्पर्धा गर्नेछ।
नेपालमा जारी तेस्रो साफ अन्डर 18 च्याम्पियनसिप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा अहिले भारत र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदैछ। सेमी फाइनल प्रवेशको झिनो आसमा रहेको श्रीलङ्का बलियो टोली भारतलाई हराउँदै अन्तिम चारको यात्रा तय गर्न चाहन्छ। सेमी फाइनल पुग्न भारतलाई बराबरी मात्र पनि पर्याप्त हुनेछ। काठमाडौँको हल्चोक स्थित एपीएफ मैदानमा पहिलो हाफको खेल जारी छ। समूह बीबाट एक जित र एक बराबरीसँगै बंगलादेश यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ। आजको खेलपछि समूहको विजेता र उपविजेता टुङ्गो लाग्नेछ। प्रतियोगितामा समूह एबाट भुटान समूह विजेता र मालदिप्स उपविजेता भन्दै अन्तिम चारमा प्रवेश गरिसकेका छन्। समूह बीमा रहेको डिफेन्डिङ च्याम्पियन नेपाल भने समूह चरणबाटै बाहिरिएको छ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।